हरि चैत्र महिना कृष्ण पक्ष एकादशी तिथि, चैत्र महिना कृष्ण पक्ष एकादशी तिथि, पापमोचनीको कथा सुनौ हुन्छ पुण्य वृद्धि। हरि हरि पापमोचनीको कथा सुनौ हुन्छ पुण्य वृद्धि। हरि भनौ न भक्त राधा भनौ न, हरि हरि भनेरै पार तरौन। हरि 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 भनौ न भक्त राधा भनौ न, हरि हरि भनेरै कृष्ण कृष्ण भनेरै राम राम भनेरै नारायण नारायण भनेरै पार तरौन। जय बोलौँ चैत्र कृष्ण एकादशीको जय, पापमोचनी एकादशीको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन दिन, पापमोचनी एकादशी तिथिको दिन। धर्मानुरागी भक्त महानुभावहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरू सबैलाई हार्दिक नमन। सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। आज हामी एउटा अत्यन्तै पावन र रहस्यमय दिनमा कसरी पनि आइपुगेका छौँ भने आज चैत्र महिनाको कृष्ण पक्ष अनि अत्यन्त पावन तिथि पापमोचनी एकादशी तिथि। भक्तवृन्द, नाम सुन्दै कति शीतलता महसुस हुन्छ हैन त? पापमोचनी अर्थात् हाम्रा जन्म जन्मान्तरका जानेर वा नजानेर गरिएका सम्पूर्ण पापहरूलाई मोचन गर्ने अथवा डढाएर खरानी बनाउने भगवान श्रीहरिको परम कृपामयी एकादशी पापमोचनी एकादशी। हामी त मानव हौ नि त भक्तवृन्द, दिनहुँ हामीबाट केही न केही गल्ती भइरहेकै पनि हुन सक्छ। कहिले इन्द्रियको वशमा परेर, कहिले मायाको जालोमा फसेर हामी बाटो कहिलेकाहीँ बिराउन पनि सकेका हुन्छौँ। तर भगवान कति दयालु हुनुहुन्छ, आहा बुझ्नुहोस् त, उहाँ कति दयालु हुनुहुन्छ भने उहाँले हाम्रा ती गल्तीहरू पखाल्नका लागि यस्ता पवित्र दिनहरू पठाउनु भएको छ, बनाउनु भएको छ। आजको कथाले हामीलाई सिकाउँछ, मानिस जतिसुकै ठुलो ज्ञानी वा तपस्वी किन नहोस्, सानो असावधानीले कसरी पतन हुन सक्छ र पतन भइसकेपछि पनि भगवानको यदि शरणमा पर्दछन् ती व्यक्ति भने शरणमा पर्दा कसरी उसको उद्धार हुन्छ। आउनुहोस् भक्तवृन्द, भगवान श्री कृष्णले युधिष्ठिर लगायत 5 पाण्डवको उद्धारका लागि, उनीहरूको उद्धार मात्रै होइन, तपाई हामी सबै भक्त भागवतहरूको उद्धारका लागि श्रवण गराउनु भएको जस्तो पुस्तकमा कथा छ, जस्ताको तस्तै म राख्नेछु। भक्तवृन्द, यतिखेर ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ। म टीकाराम पौडेल वाचन गरेर श्रवण गराउँदैछु। मेरो ज्ञान बुद्धि विवेकले जस्तो भ्याउँछ, जसरी मैले सक्छु, एउटा प्रेमले, एउटा भक्तिले हजुरहरूलाई मैले कथा श्रवण गराउने हो। जय बोलौँ श्री कृष्णचन्द्र भगवानको जय, राधा कृष्ण भगवानको जय। भनिएको छ भक्तवृन्द, अरू केही पनि गर्न सकिएन आजको दिनमा। शरीर अशक्त भयो, व्रत बस्न असम्भव भयो, तर चिन्ता नलिनु, व्रतकथा महात्म्य मात्रै श्रवणले पनि सारा सारा हाम्रा पापहरू नाश हुने, हजारौं हजार अश्वमेध यज्ञ गरिएको पुण्यफल केवल घरमै बसेर कथा श्रवणले मिल्दछ। अनि तपाई हामीले व्रत त सक्नेले अनिवार्य एकादशीको बस्नै पर्दछ भनेर भनिएको छ। र व्रत पूर्णताका लागि कथा सुन्नुपर्छ। कथा एउटा अङ्ग हो। यदि कथा सुन्दैनौँ, व्रत मात्रै बस्छौँ भने त्यो व्रत पूर्ण नहुन पनि सक्छ भनेर भनिन्छ। त्यसैले कथाको पूर्ण अङ्ग हामीले व्रतको पूर्ण अङ्ग कथा हामीले यसरी बुझ्छौँ। तर व्रत नै बस्न नसक्दा कथालाई मात्रै पनि हामीले सबै हो, कथा मात्रैका जीवन हैन, कथा मात्रै मेरो जीवन हो, मैले अरू केही पनि गर्न सकिनँ प्रभो, मलाई विभिन्न रोग व्याध छ, अब के गर्ने प्रभु, बस्न त मन लागेको थियो नि व्रत, तर शरीरले भ्याउँदैन भने अब के गर्ने त, म कथा सुनेर भए पनि हजुरको शरणमा परेको छु, मेरो प्रभु मलाई उद्धार गर्नुहोस् भनेपछि कति दयालु हुनुहुन्छ भगवान, हजुरलाई उद्धार नगर्ने भन्ने त कुरै हुँदैन भक्तवृन्द। त्यसैले आउनुहोस् भक्तवृन्द, कथा सुन्नुभन्दा अगाडि ध्यान गरौँ अनि हजुरहरूले मनरूपी पुष्प भगवानलाई अर्पण गर्नुहोला। भगवानको श्री चरणलाई सम्झिएर हजुरहरूले मैले यहाँ ध्यानका श्लोकहरू उच्चारण गर्छु, हजुरहरूले पनि स्मरण गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्त भागवत को जय। कथाको सुरुवात हुन्छ द्वापर युगको अन्त्यतिरबाट। महाभारतको युद्ध सकिएको छ भक्तवृन्द। धर्मराज युधिष्ठिर भगवान श्रीकृष्णको समीपमा जानुहुन्छ र गएर छेउमा बसेर धर्मका गूढ रहस्यहरू सोधिरहनु भएको छ। नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सूतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हे शौनक आदि ऋषि हो, अब यहाँ युधिष्ठिरजीले कस्तो प्रश्न सोध्नु भएको थियो र भगवानले कस्तो उत्तर दिनुभएको थियो, तपाईहरू ध्यानपूर्वक सावधान भएर श्रवण गर्नुहोस् भनेर सूतजीले भन्नुभयो। अब शौनकादि ऋषिहरूले भन्न लागे, हे सूतजी, तपाईँ त सारा सारा पुराणहरूको ज्ञाता हुनुहुन्छ, त्यसैले ल भन्नुहोस् त युधिष्ठिरजीले कस्तो प्रश्न सोध्नुभयो अनि भगवानले कस्तो उत्तर दिनुभयो। चैत्र कृष्ण पक्षको एकादशीको बारेमा हामीलाई सुनाउनुहोस् भनेपछि सूतजी भन्नुहुन्छ, अब सुन्नुहोस् है त। युधिष्ठिरजीले सोध्नुभयो, युधिष्ठिर उवाच फाल्गुनस्य सिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। हात जोडेर बिन्ती चढाएर प्रश्न गर्नुभयो, हे प्रभो, हजुरको श्रीमुखबाट मैले फाल्गुन शुक्ल पक्षको आमलकी एकादशीको कथा त श्रवण गरेँ प्रभो, अब मलाई जान्ने ठुलो धोको छ कि यो चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो र यसको महिमा कस्तो छ प्रभो? यसरी प्रश्न गर्नुभयो कसले? युधिष्ठिरजीले। हेर्नुहोस् त भक्त भागवतहरू, ज्ञानीहरूको लक्षण नै यही हो। एउटा सानो ज्ञान प्राप्त भयो भने अब अर्को अझै ज्ञान प्राप्त गर्ने तिर्खा जाग्दछ। युधिष्ठिरजीको यो सुन्दर प्रश्न सुनेर भगवान श्रीकृष्ण मुसुक्क मुस्कुराउनु भएर भन्न सुरुवात गर्नुहुन्छ। श्रीकृष्ण उवाच श्रेणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। मान्धातोवाच भगवान श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासा सिते पक्षे किं नाम एकादशी भवेत्। हे राजेन्द्र, यस एकादशीको नाम पाप मोचनी हो। आजभन्दा धेरै पहिले सत्ययुगमा महान चक्रवर्ती राजा मान्धाताले पनि विश्वभरिका मानिसहरूको कल्याण होस्, लोकानाम हितकाम्यया भन्ने पवित्र भावनाले लोमश ऋषिसँग यही प्रश्न सोध्नु भएको थियो। आज म त्यही पुरानो संवाद तिमीलाई सुनाउँछु, एकाग्र भएर सुन भनेर यहाँ भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पाँच पाण्डवलाई भन्नुहुन्छ। लोमश ऋषिले राजा मान्धातालाई कथा सुनाउन सुरु गर्नुहुन्छ। कथा सुरु हुन्छ एउटा अत्यन्तै सुन्दर वनबाट। लोमश उवाच श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। पुरा चैत्र रथोद्देशे अप्सरो गणसेविते वसन्त समये प्राप्ते पुष्पैराकुलिते वने। लोमश ऋषि भन्नुहुन्छ, हे राजन, म तिमीलाई एउटा यस्तो पवित्र र मङ्गलमय कथा सुनाउँछु जसले सारा पाप पखाल्छ। उहिलेको कुरा हो, चैत्ररथ नामको एउटा अत्यन्तै अलौकिक वन थियो। कस्तो वन? जहाँ बाह्रै महिना वसन्त ऋतु छाइरहने, सुगन्धित फुलहरू ढकमक्क फुलिरहने। भक्तवृन्द, त्यो वन यति रमणीय थियो कि त्यहाँ स्वर्गका देवीदेवताहरू पनि नि रमाइलो गर्न आउँथे अरे। गन्धर्व कन्यास तत्रैव रमन्ते सह किन्नरैः पाक शासन मुख्याश्च क्रीडन्ते च दिवौकसः। नापरं सुन्दरं किञ्चित् वना चैत्ररथाद् वनं तस्मिन् वने तु मुनयस्तपन्ति बहुलं तपः। सह देवैस्तु मघवा रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः। त्यहाँ स्वर्गका गन्धर्व किन्नर र स्वयं देवराज इन्द्र पनि अप्सराहरू लिएर विहार गर्न आउँथे। अब विचार गर्नुहोस् त भक्तजनहरू, जहाँ सधैँ नाचगान हुन्छ, जहाँ कामुकता र वासनाको हावा चलिरहन्छ नि, त्यस्तो ठाउँमा कोही तपस्या गर्न सक्छ त? गाह्रो छ नि। तर त्यही मोज मज्जाको केन्द्रबिन्दु चैत्ररथ वनमा च्यवन ऋषिका पुत्र मेधावी नामका एक श्रेष्ठ मुनि घोर तपस्यामा लीन हुनुहुन्थ्यो। शिवजीको परम भक्त मेधावी मुनिको त्यो कठोर तपस्या र तेज देखेर स्वर्गका राजा इन्द्रको मुटु काँप्न थाल्यो, डराउन थाले। इन्द्रलाई लाग्यो कतै यिनले तपस्याको बलमा मेरो इन्द्रासन नै पो माग्ने हुन् कि। अनि सुरु भयो तपस्या भङ्ग गर्ने खेल। अब इन्द्रलाई डर भयो नि त भक्तवृन्द। अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वति। क्रोशमात्रं स्थिता तस्य भयादाश्रम सन्निधौ गायन्ति मधुरं साधु पीडयन्ति विपञ्चिकाम्। अब खेल कस्तो सुरुवात भयो त भन्दा मुनिको ध्यान भङ्ग गर्न इन्द्रले मञ्जुघोषा नामकी अत्यन्तै सुन्दरी अप्सरालाई खटाए। मञ्जुघोषा मुनिको तेज देखेर नजिक जान डराइन् त्यो समयमा। तर एक कोस परै बसेर उनले के गरिन् त भन्दा आफ्नो सुरिलो स्वरमा वीणा बजाउँदै गाउन थालिन्। यसै बीचमा अर्को एउटा घटना घट्छ। गायन्तीं तामथालोक्य पुष्पचन्दनवेष्टितां कामोऽपि विजयाकाङ्क्षी शिवभक्तं मुनीश्वरं तस्याः शरीर संसर्गं शिववैरमनुस्मरन् कृत्वा ध्रुवोर्धनुः कोटि गुणं कृत्वा कटाक्षकम्। त्यही मौका छोपेर कामदेव, वासनाका देवता कामदेव भनेका कामदेव पनि त्यहाँ आइपुगे। कामदेवको भगवान शिवसँग पुरानो दुश्मनी थियो नि त। अब शिवभक्त मुनिलाई हराउन कामदेवले ती अप्सराको शरीरलाई नै आफ्नो हतियार बनाए। अप्सराको आँखी भौलाई धनुष र टेढो हेराई कटाक्षलाई बाण बनाएर कामदेवले मुनिमाथि प्रहार गर्न थाले। हेर्नुहोस् है, जब हामी धर्मको बाटोमा हिँड्न खोज्छौँ नि तब चारैतिरबाट काम, क्रोध, लोभ र मोहले हामीलाई आक्रमण गर्न थाल्छन्।
मञ्जुघोषा भवत तत्र कामसेव वरुथिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता। भयो के, यता मञ्जुघोषा अप्सरा पनि सेतो जनै लगाएका युवा अवस्थाले भरिपूर्ण अर्को कामदेव जस्तै तेजिला मुनिको रूप देखेर भित्रभित्रै मोहित भइसकेकी थिइन्। वासनाले मुनिलाई मात्र होइन अप्सरालाई पनि सताउन थाल्यो भक्तवृन्द। मेधावी वसति स्मासौ च्यवनस्याश्रमे शुभे मञ्जुघोषा स्थिता तत्र दृष्ट्वा तं मुनिपुङ्गवम्। अब भक्तवृन्द, इन्द्रियहरूको स्वभाव कति चञ्चल हुन्छ। वीणाको त्यो मधुर धुन, छमछम बजेको पाउजूको आवाज र चुराको झङ्कारले मेधावी मुनिको ध्यान तान्यो। अब ध्यान तान्न लाग्यो। उहाँले बिस्तारै आँखा खोल्नुभयो। जब मानिसको मनमा वासनाले प्रवेश गर्छ तब उसको वर्षौंको साधना र बुद्धि शून्य हुन्छ। कामदेवको सेनाले मुनिलाई जबरजस्ती मोहको जालमा फसाइदियो भक्तवृन्द। मञ्जुघोषा समागम्य मुनिं दृष्ट्वा तथा विधम। जसरी हावाहुरी चल्दा लहरोले रुखलाई बेर्छ, त्यसै गरी कामवासना रूपी हुरीले मुनिलाई बेर्यो। बुझ्नु है भक्तवृन्द। मञ्जुघोषाले वीणा भुइँमा राखी र मुनिलाई तुरुन्त गएर अङ्गालो हाली। सोपि रेमे तया सार्धं मेधावी मुनिपुङ्गवः तस्मिन्नेव वनोद्देशे दृष्ट्वा तद्देहमुत्तमां शिवतत्त्वं गतं तस्य कामतत्त्ववशं गतः न निशां न दिनं सोपि रमञ्जानाति कामुकः। बहुलस्स गतः कालो मुने राचारलोपकः मञ्जुघोषा देवलोक गमनायोपचक्रमे। मुनि ती अप्सरासँग कामुक भएर वनमा रम्न थाल्नुभयो। भक्तवृन्द, कहाँको शिवतत्व, कहाँको तपस्या, सब बेपत्ता भयो। मोहको नाश कस्तो हुन्छ भने नि भक्त महानुभावहरू, मान्छेलाई दिन गएको रात गएको केही पत्तो हुँदैन। मुनिको संयम नियम आचार विचार सबै लोप भएर गयो। यसरी सँगै बस्दा बस्दै धेरै समय बितेपछि एक दिन मञ्जुघोषालाई अब स्वर्ग फर्कनुपर्छ भन्ने लाग्यो। अनि मुनिसँग बिदा माग्दै भनिन्, गच्छन्ति प्रत्युवाचाथ रमन्तं मुनिपुङ्गवम् आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे। अब भक्तवृन्द, अप्सराले त्यो समयमा बिदा माग्दै भनिन्, मलाई घर जान आज्ञा दिनुहोस्। यसरी भन्दा मुनिले के भन्नुभयो थाहा छ भक्तवृन्द? अरे सुन्दरी, तिमी त आजै साँझ मात्र आएकी हौ, कम्तीमा भोलि बिहान उज्यालो नहुन्जेल त बस। मुनिले यसरी भन्नुभयो, बुझ्नु है। तर यहाँ कति वर्ष बितिसकेका थिए मुनिलाई टुङ्गै छैन। इति श्रुत्वा मुनिर्वाक्यं भयभीता बभूव सा पुनर्वै रमयामास तं मुनिं मुनिसत्तमम्। यो जब अप्सराले सुनिन्, यो सुनेर अप्सरा झस्किन्। अरे यिनी त पुरै मोहमा फसिसकेछन्, अहिले नै जान्छु भन्यो भने अब यतिखेरै रिसाएर श्राप पनि दिन सक्छन्, किनभने यी मुनिलाई कति वर्ष बित्यो कति दिन बित्यो केही टुङ्गो छैन। भर्खर त यहाँ साँझ र बिहान उज्यालो र रात्रिको कुरा हुँदैछ भनेपछि त यी मुनि त कहाँ फँसेका छन् यतिखेर, कहाँ हराएका छन् यतिखेर। तिमी साँझमा मात्रै आएकी होइनौ, भर्खर उज्यालो हुँदैछ भन्दैछन् यी मुनि। ओहो, अहिले नि मैले जान्छु कि जान्छु भने त अहिले रिसाएर श्राप दिन्छन् भन्ने डर लाग्यो अब यी अप्सरालाई। यस्तो भन्ने डरले उनी फेरि मुनिसँगै बसिन्। कति वर्ष बसिन्? 55 वर्ष 9 महिना 3 दिन। ल हेर्नु है भक्तवृन्द, एउटा मान्छेको पुरै उमेर बित्यो, काहीँ काहीँ 57 वर्ष भन्ने कुराहरू पनि छन् भक्तवृन्द। ल हेर्नु, पुरै यसरी एउटा मान्छेको उमेर बित्यो, तर मुनिलाई कस्तो लागिरहेको थियो भने जम्मा एउटा आधा रात बिते जस्तो आज हामी पनि त त्यही गरिराखेका छौँ। मुनिलाई के लाग्यो? आधा रात बिते जस्तो। हामी पनि त्यस्तै भइरहेका छौँ नि। धन सम्पत्ति र मोज मजाको पछि दौडँदा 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 उमेर बितेको पत्तो पाउँदैनौँ।
आदेशो दीयतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्र गन्तुमिच्छामि साम्प्रतम्। धेरै वर्षपछि फेरि अप्सराले बिन्ती गरिन्, हे प्रभो, मेरो यहाँ धेरै समय बितिसक्यो। ल हेर्नु है भक्तवृन्द, अहिलेसम्म कति 55 वर्ष 9 महिना 3 दिन त बितिसक्यो। अब त्यस पछाडि पनि ती अप्सरा मुनिसँग बसिन्। अब फेरि उनले बिन्ती गरिन्, हे प्रभो, धेरै वर्ष बितिसक्यो, अब मलाई जान आज्ञा दिनुहोस्। मुनिले फेरि त्यही कुरो दोहोऱ्याउनु भयो, अरे देवी, भर्खर त बिहान हुँदैछ, पर्ख न, म बिहानको सन्ध्या पूजा गरेर आउँछु। इति वाक्यं मुनेः श्रुत्वा भयेन च समाकुला स्मितं कृत्वा तु सा किञ्चित् प्रत्युवाच सुविस्मिता। राम राम राम, यी मुनि त बेहोसै भइसकेछन्। तब अप्सरालाई अलिकति हाँसो उठ्यो र मुस्कुराउँदै भनिन्, हे मुनिनाथ, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँको सन्ध्या कति लामो हुन्छ? कृपा गरेर एकपटक योग दृष्टि लगाएर विचार गर्नुहोस् त। भर्खर अब म सन्ध्या गर्छु भन्नुहुन्छ, कति लामो हुन्छ हौ तपाईँको सन्ध्या? कति वर्ष बिते थाहा छ? हामी सँगै बसेको कति समय बित्यो ध्यान दृष्टिले हेर्नुहोस्। इति तस्या वचः श्रुत्वा विस्मयोत फुल्ललोचनः सध्यात्वा हृदि विप्रेन्द्र प्रमाणमकरोत् तदा। अप्सराको यो कुराले मुनिलाई चस्स बिज्यो। जब उहाँले आँखा चिम्लेर ध्यान दृष्टिले हेर्नुभयो नि मुनिले, उहाँ छाँगाबाट खसे जस्तै हुनुभयो। राम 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 राम, जम्मा जम्मी 57 वर्ष बितिसकेको रहेछ। अज्ञानता, जो अज्ञानता हुन्छ नि, त्यो अज्ञानता र मोहको पर्दा हटेपछि मुनिलाई आफूमाथि र त्यो अप्सरामाथि भयानक रिस उठ्यो। अब यतिखेर आँखाबाट आगोको झिल्का निस्कन थाल्यो। कालरूपां च तां दृष्ट्वा तपसा क्षयकारिणीं दुखार्जितं मम तपो नीतं तदनयाक्षयम्। हिजोसम्म प्राणभन्दा प्यारी लागेकी अप्सरा आज साक्षात काल जस्ती लाग्न थाली। कसलाई? ऋषिलाई। रिसले काँप्दै मुनिले श्राप दिनुभयो, ए कुलटा पापिनी, तैँले मेरो वर्षौंको तपस्या नाश गरिस्, जा त पिशाचिनी भूत प्रेत भएर जा। उवाच वचनं शुश्रुः प्रसादं वाञ्छति मुनिं प्रसादं कुरु विप्रेन्द्र शापस्यानुग्रहं कुरु शापादहं पीडितास्मि कथमुद्धरणं मम। हेर्नु है, श्राप पाएपछि अप्सरा रुँदै मुनिको पाउमा परिन्, प्रभो, सज्जनहरूसँग साथ पाइलासँगै हिँड्यो भने पनि मित्रता हुन्छ। मेरो त हजुरसँग 57 वर्ष बितिसक्यो, हजुरसँग सुखभोग गर्दा गर्दै मलाई यति कठोर सजाय नदिनुहोस्। साथ पाइलासँगै हिँड्यो भने त ऊ मित्र बन्छ, उसलाई त कठोर सजाय दिँदैन भने म त तपाईँको जीवनमा सहयात्रा गरेको 57 वर्ष बितिसक्यो, मलाई यसरी कठोर सजाय नदिनुहोस्, श्रापबाट मुक्त हुने उपाय बताइदिनुहोस्। अब मुनिलाई फेरि दया आयो यो कुरा सुनेपछि। मुनिले भन्नुभयो, शृणु मद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि त्वया पापे क्षयं नीतं महत्तप चैत्रस्य कृष्णपक्षे या भवत्येकादशी शुभा पापमोचनिका नाम सर्वपापक्षयङ्करी। मुनिको क्रोध अलिकति शान्त भयो र सन्तको हृदय बाहिर जति कठोर भए पनि भित्र करुणाले युक्त भएको हुन्छ। भक्तवृन्द, मुनिले भन्नुभयो, तैँले मेरो तपस्या त नाश गरिस्, तर पनि सुन, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने पवित्र पापमोचनी एकादशीको व्रत बस्नु, यसले तेरा सम्पूर्ण पाप डढाएर खरानी बनाइदिन्छ र त पिशाच योनिबाट मुक्त हुने छस्। यति भनेर पश्चातापको आगोमा जल्दै मेधावी मुनि आफ्ना पिता च्यवन ऋषिको आश्रममा जानुभयो। तमागतं समालोक्य च्यवनः प्रत्युवाचः किमेतद्विहितं पुत्र त्वया पुण्यक्षय कृतः। आश्रममा पुगेपछि पिता सामु गएर आफ्नो गल्ती स्वीकार गर्दै रुँदै त्यो समयमा भन्नुभयो, हे पिताजी, एउटी अप्सराको मोहमा म परेँ, मोहमा परेर मैले ठुलो पाप गरेँ, मेरो सारा पुण्य नाश भयो, मेरो शक्ति पनि गइगयो, मलाई प्रायश्चित्तको उपाय बताइदिनुहोस् र मलाई पुण्य दिने त्यो कुनै न कुनै उपाय गरिदिनुहोस्। यसरी अब च्यवन मुनि कहाँ आफ्ना पिता कहाँ गएर मेधावी ऋषिले बिन्ती गरे। हेर्नुहोस् त, गल्ती गरेपछि लुकाउने होइन नि, बुझ्नुहोला। यहाँबाट हामीले एउटा शिक्षा पाउँदैछौँ, गल्ती गरेपछि लुकाउने होइन, गुरु वा मान्यजन सामु गएर त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। यदि स्वीकार गरियो भने मात्रै अब त्यो गल्तीको क्षमा पाइन्छ, बुझ्नुहोला। त्यसरी गल्ती गरिएको छ भने त्यसको मुक्ति हुने बाटो पाइन्छ। तर गएर गुरुका अगाडि मान्यजनका अगाडि गएर ढाँट्यो भने झन् ठुलो पाप हुन्छ। अब च्यवन मुनिले भन्नुभयो, अब छोरोले गल्ती गरिहाल्यो, उपाय त बताउनु पर्यो नि। चैत्रस्य चासिते पक्षे नाम्ना भई पापमोचनी। अब यता मेधावी मुनिले ती अप्सरालाई जे भन्नुभएको थियो नि उपाय, च्यवन मुनिले अब मेधावी ऋषिलाई त्यही भनिदिनु भयो। भक्तवृन्द, पिता च्यवन ऋषिले पनि त्यही पापमोचनी एकादशीकै व्रत गर्ने सल्लाह दिनुभयो। बुबाको आज्ञा मानेर मुनिले उत्तम रूपले पापमोचनी एकादशीको व्रत गर्नुभयो। त्यसै व्रतको प्रभावले उहाँको पाप नाश भयो र पुनः पहिलेकै जस्तै तेजस्वी बन्नुभयो। साप्येव मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमम्। उता जङ्गलमा पिशाचिनी भएकी मञ्जुघोषाले पनि अब यो व्रत गरिन् र पिशाच योनिबाट उनी मुक्त भइन् र दिव्य रूप धारण गरेर स्वर्ग फर्किन्। लोमस ऋषि राजा मान्धातालाई भन्नुहुन्छ, हे राजन, पापमोचनीका व्रतको यस्तो अद्भुत प्रभाव छ। अब कथाको अन्त्यमा यस एकादशीको महात्म्य र फल श्रवणको बारेमा यहाँ बताउनुहुन्छ। पापमोचनिकाम राजन ये कुर्वन्ति च मानवाः तेषां पापं च यत् किञ्चित् तत् सर्वं क्षयमाव्रजेत्। पठनात् श्रवणाद् राजन गोसहस्र फलप्रदा। जो मनुष्यले श्रद्धापूर्वक यो पापमोचनी एकादशीको व्रत गर्छ, उसका जस्तो सुकै पापहरू पनि साराका सारा नाश हुन्छन्। यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्दछ। ब्रह्महा भ्रूणहा चैव सुरापो गुरुतल्पगः। जानी नजानी भएका ठुल्ठुला पापहरू पनि यो उत्तम व्रत गर्नाले नष्ट हुन्छन् र धेरैभन्दा धेरै पुण्य प्राप्ति हुन्छ। अब कथाको मुख्य सार के हो त भक्तवृन्द भन्दा, श्रद्धालु भक्तजनहरू, यो कथाको मुख्य सार के हो भने जतिसुकै ठुलो ज्ञानी वा तपस्वी भए पनि जबसम्म हामीभित्र वासना र इन्द्रियहरूको चञ्चलता रहन्छ, हाम्रो पतन हुन सक्छ। 57 वर्षसम्म अज्ञानतामा फस्दा लागेको पाप पनि पापमोचनी एकादशीको एउटै निष्ठा पूर्ण व्रतले पखालिदिन्छ भने भगवानको करुणा कति विशाल छ आफै बुझ्नुहोस् त भक्तवृन्द। अनुमान लगाउनुहोस्। कहिल्यै पनि आफ्नो पाप देखेर निराश नहुनुहोस् भक्तवृन्द, कहिले पनि निराश हुने होइन। मैले पाप पो गरेँ कि गल्ती पो गरेँ कि, निराश हुने होइन कि भगवानको शरणमा पर्ने हो। आफ्नो पुण्य देखेर घमण्ड पनि नदेखाउनुहोस् र पाप देखेर निराश पनि नहुनुहोस्। भगवानको शरणमा जानु नै एकमात्र उपाय हो। यति भन्दै आजको यस रसमय तथा पावन पापमोचनी एकादशीको जो कथा थियो, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भयो। भगवान श्रीकृष्णले 5 पाण्डवलाई श्रवण गराउनु भयो र उपाय पनि गराउनु भयो र उनीहरूलाई पनि मुक्ति दिनुभयो। र यहाँनिर हजुरहरूले जो कथा श्रवण गर्नुभयो, यो कथा श्रवणबाट हजुरहरूलाई पनि राम्रो होस् सबैलाई भन्दै म विश्राम लिन चाहन्छु। ओम टिभी नेपाल हेर्दै सुन्दै गर्नुहोला कथाहरू। सबैको कल्याण होस्। सबैले प्रेमले भनौँ एकादशी व्रतको जय।